त्यसो भएर सबभन्दा पहिले शासन गर्नु छ भने तपाईँको नाम परिवर्तन गरिन्छ। नाम परिवर्तन हुने बित्तिकै विचार गर्नु त डेबिटको इतिहास कहाँ गएर ठोकिन्छ, अनि छोरोको नाम गोपाल छ भने त्यो कहाँ गएर ठोकिन्छ। तसर्थ तपाईँको पहिचानसँग जोडिएको कुरो गोपाल भन्ने बित्तिकै अरबौँ खरबौँ वर्ष पहिलेका हाम्रा पूर्वजहरूसँग जोडिएर आउँछ, अनि छोरो भन्ने बित्तिकै यता आफ्नो हो कि अर्काको छोरो हुन्छ। तसर्थ कमसेकम आफ्नो संस्कृतिसँग सम्बन्ध राख्ने नाम राख्नुहोस्। छैन त्यस्तो युनिक छैन भन्नुहुन्छ, हामीलाई सोध्नुहोस् युनिक कस्ता कस्ता नाम चाहियो। विष्णु सहस्र नाम छ, विष्णुकै हजारवटा नाम छन्, गोपाल सहस्र नाम छ, गोपालकै हजारवटा नाम छन्, शिव सहस्र नाम छ, देवी सहस्र नाम छ, सहस्रौँ हजार हजार नामहरू छन्, जिन्दगीमा कहिले नसुनिएका नामहरू छन्। मैले मेरो छोरीको नाम ब्राह्मी राखेँ। ब्राह्मी भनेको के हो थाहा छ? सबभन्दा पुरानो लिपि कुन हो थाहा छ तपाईँलाई? लिपि जस्तो देवनागरिक आदि लिपि हुन्छ नि, त्यो लिपिमध्ये सबभन्दा पुरानो लिपिको नाम थाहा छ? ब्राह्मी लिपि हो। हामीले लिपिको नामै बिर्सिसक्यौँ। ब्राह्मी लिपि हो, ब्राह्मी हुन्छ अझै उच्चारण शुद्ध गर्दा, ब्राह्मी लिपि। यस्ता नामहरू भेटिन्छन् होइन, युनिक। बाहुन भनेको हो कि क्या हो गुरु भन्नुहुन्छ छोरीको नाम नि सुनेर मान्छेहरू। उदाहरण दिएको तपाईँलाई, यस्ता युनिक युनिक नामहरू हाम्रा प्रशस्त भेटिन्छन्। सबभन्दा पहिले तपाईँको नाम परिवर्तन गर्छ, अनि ठाउँको नाम हुँदै हुँदै तपाईँलाई सजिलै शासन गर्छन् शासन गर्ने व्यक्तिले। तसर्थ नाम राख्दा ध्यान दिनुहोला, यी नामहरूमा धेरै शक्ति छ। मैले धेरै कुरा लामो यहाँ केही भनिनँ। र अगाडि अनि यस नामकै प्रभावको कारणले गर्दाखेरि यमदूतले पनि आफ्ना, यमराजले पनि आफ्ना दूतहरूलाई सम्झाउन विवश हुनुभयो। कसलाई ल्याउनु नरक भनेको जिह्वा न भक्ति भगवद गुण नाम ध्येयम चेतस न स्मरति तच्चरणारविन्दम कृष्णायनो नमति यच्छिर एकदापे तानान्नयद्वमशतो कृत विष्णु कृत्यान। महाराज त्यसलाई ल्याउनु जसले चाहिँ कहिले भगवानको गुणानुवादको गान गर्दैन, जिह्वा न भक्ति भगवत गुण नाम ध्येयम, जसले भगवानको नामको उच्चारण गर्दैन, जसको चेतनाले कहिले भगवत स्मरण गर्दैन, जसको शिर भगवानको लागि कहिले झुक्दैन, तिनीहरूलाई ल्याउनु नरकमा। विचार गर्नु त, अजामिलले आफ्नो छोरालाई नारायण नारायण भन्दा त तर्यो भने तपाईँले यदि साँच्चै नारायणलाई सम्झेर नारायण नारायण भन्नुभयो भने, शिवलाई सम्झेर साँच्चै शिव शिव भन्नुभयो भने पक्का पनि मेरो शिवले तपाईँलाई उद्धार गर्नुहुनेछ, तार्नुहुनेछ। र अगाडि दक्षका पुत्रहरूलाई चाहिँ नारदजी महाराजको कारणले गर्दा वैराग्य प्राप्त भएको प्रसङ्गहरू आउँछन्। प्रजापति दक्ष जो भगवान शिवको निन्दा गरेर त्याग गरेको शरीर थियो, त्यसलाई उनले परित्याग गरिदिन्छन्। परित्याग गरेर अनि पुनः जन्म धारण गर्दछन्। पुनः जन्मिसकेपछि अनि उनले चाहिँ विवाह सम्पन्न गर्छन्। विवाह सम्पन्न गरेको एक पटकमा 10,000 सन्तानको जन्म हुन्छ, जसको चाहिँ नारायण सरोवरमा जो गएका हुन्छन् भगवानको तपस्या गर्न, विद्या अध्ययन गर्न भनेर 25 वर्षसम्म पढ्न भनेर गएको, ती नारदले भेट्छन् र अनि कूट प्रश्नहरू गरेर नि, भनेको मोहित गर्ने, सम्मोहन गर्ने प्रश्नहरू गरेर चाहिँ अनि नारदले सबलाई जोगी बनाउँछन्। नारदले त नष्ट गर्दै मेरा पुत्र भनेर फेरि 1000जना पुत्र प्रकट गर्छन्। तिनलाई पनि पूर्ववत नारदले आएर त्यस्तै कूट प्रश्न गर्छन्, भन्छन् कि बताउ त एउटा यस्तो देश छ जहाँ चाहिँ एउटा मात्रै पुरुष बस्छ, कुन हो त्यो देश भनेको आएन भन्ने। ल अनि एउटा यस्तो बिल बताऊ, द्वार बताऊ जहाँ चाहिँ प्रवेश मात्रै मिल्छ, निस्किन मिल्दैन पसिसकेपछि, भन त्यो ठाउँ कहाँ हो। अनि एउटा दुईतिरै बग्ने नदी छ, कहिले पूर्व बग्छ कहिले पश्चिम बग्छ, कहिले दक्षिण कहिले उत्तर बग्ने, त्यो नदी भन कुन हो भन्दै यस्ता यस्ता प्रश्न गरे। अनि तिनले भने हामीलाई त आउँदैन उत्तर, चेला बन्छौ पनि भनिदिन्छु भने नारदले। ठिकै छ चेला बन्छु नि त म भनेपछि अनि यिनलाई उत्तर दिन्छन् र यसरी अनि चेलो बनाउँछन् उनले। भनेको एउटा मात्रै पुरुष भएको एउटा देश भनेको चाहिँ यो शरीर हो। इदम शरीरम कौन्तेय क्षेत्र मित्र विधीयते, यस शरीरलाई पनि क्षेत्र भनिन्छ, देश भनिन्छ। यहाँ एउटै मात्रै जीव बस्छ, तसर्थ यो एक मात्रै पुरुष बस्ने देश शरीर हो। अनि त्यो द्वार जहाँ चाहिँ प्रवेश मात्रै छ, निश्चय निक्लिने छैन, निकास छैन भनेको त्यो चाहिँ भगवानको धाम हो। मोक्षलाई प्राप्त गरेपछि फेरि पुनर्जन्म हुँदैन भनेको यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। अनि दुईतिरै बग्ने नदी भनेको चाहिँ बुद्धि, कहिले तिमी बिना बाँच्नै सक्दिनँ भन्छ, कहिले तिमीसँग बाँच्नै सक्दिनँ भन्छ, ठेगानै नहुने, दुईतिरै बग्छ बुद्धि नि होइन, त्यस्तो छ। तसर्थ यसरी उलिङ बिलिङ बनाएर बिचरा सम्मोहन गरेर नारदले चेलो बनाउनुहुन्छ। यता दक्ष दुखी हुन्छन्। यहाँ 10,000 सन्तान एकैचोटि प्रकट भएको कुरा पनि छ। यस्तो अपत्यारिलो कुरो कसरी शास्त्रमा लेखेको भन्ने तपाईँलाई लाग्न सक्छ। अब सामान्यतः कमसेकम हामी यो धर्मलाई मान्छौँ, यो कुरोलाई अब अलिअलि पनि अलिअलि बुझेरै अगाडि बढौँ, त्यो राम्रो हुन्छ। किनकि अझै भरे अझै झन्झन धेर जन्मेको आउला पछि कथामा एकपल्ट भनिराख्यो भने ढुक्क हुन्छ। एकपल्ट आमाको गर्भाशयमा नि पिताको शक्ति जब प्रवेश गर्दछ, त्यो थुप्रै लाखौँ जीवमध्ये एउटा त्यहाँ बाँच्ने हो, बढीमा दुईटा तिनटा बाँच्ने हो, अरू मर्छन्। तसर्थ यात्रा त जितबाटै सुरु भएको छ, हेर्नु एक कुरो। अनि अर्को चाहिँ त्यो गर्भाशयमा जुन तापक्रम हुन्छ त्यही तापक्रममा त्यो शुक्रकीटलाई यदि संरक्षित गरेर त्यही हिसाबले राख्ने हो भने एकैचोटि 10,000 सन्तान त एकपल्टमा जन्मेन नि त, किनकि एकपल्ट शक्ति क्षीण हुँदाखेरि 10,000 जीवहरू क्षय भएका हुन्छन्। महाभारत तपाईँले पढ्नु भएको छ भने तपाईँलाई थाहा छ, गान्धारीका पुत्र थिए 100 भाइ कौरवहरू, तर ती 100 भाइ गान्धारीको गर्भमा बसेर जन्मेका थिएनन्। घट राखेको हुन्छ कि घडा, अहिलेको टेस्ट ट्युब बेबी जस्तो नि। अनि त्यो पिताको शुक्र शक्तिलाई चाहिँ त्यहाँ निहित गरेर आमाको गर्भाशयमा जुन तापक्रम हुन्छ त्यही तापक्रममा त्यसरी राखेर अनि ती घडाहरूलाई राखिएको थियो 9-10 महिनासम्म लगातार राखेपछि अनि जब गर्भ पूर्ण बन्यो, पूर्ण बनेपछि सबभन्दा पहिले जो जन्मियो त्यही धृतराष्ट्र, त्यही दुर्योधन भयो। जेठो माइलो साइलो हुँदै अनि त्यसरी अन्य पुत्रहरू जन्मेको कुरो आउँछ। तसर्थ यो त्यस्तो अपत्यारिलो कुरो केही पनि होइन, यसैलाई फलो गरेर त अनि अहिले होइन यो टेस्ट ट्युब बेबीहरूको आदि परिकल्पनाहरू गरियो। तसर्थ यस्ता चिजहरूबाट भ्रमबाट मुक्त हुनुपर्छ। तिम्रा धर्म यहाँ पिण्ड लडाउँछौ, तिम्रा बाउले पाउँछन् भन्दै तपाईँलाई आउँछन् भन्नु भन्दैन भने त तपाईँको छोरोले भन्छ। के उत्तर दिनुहुन्छ? कमसेकम अलिअलि जान्न पर्यो, नत्र ज्ञान र वैराग्य सुतेको भनेको त हिजो बेलुका सुतेको थिएन, हिजो बेलुकाकै सधैँ जिन्दगीभरि सुतिरहेको छ। तर मैले जति जे भन्दैछु यो अन्तिम सत्य होइन। मान्नुहोस् तपाईँले यहाँबाट अहिले तुरन्तै आज नै छोरोले भन्यो, काठमाडौँ बस्ने केटोले, मलाई अहिलेको अहिले मलाई 1 घन्टाभित्रमा मेरो सर्टिफिकेट त्यहीँ छोडिएछ पठाइदिनु न बा भन्यो भने कसरी पठाउनुहुन्छ भन्नु त? के गर्नुहुन्छ भन्नु त? यतिखेर अहिले हालचाल मोबाइल निकाल्ने, क्यामेरा खोल्ने, यसरी क्यामेरा खोलेपछि ठ्याक्क फोटो खिच्ने, अनि मेसेन्जरमा पठाउने हो कि क्वालिटी बिग्रिन्छ भनेर एचडी क्वालिटीमा वाट्सएपमै पठाउने हो कि होइन अझै राम्ररी पठाइदिन्छु मेलै गर्ने हो कि होइन, अनेक उपाय आए अहिले। चाहे जसरी पठाए तापनि त्यो सर्टिफिकेट उडेर जान्छ। तपाईँले यहाँ अघि फोटो खिचेको उहाँ उडेर जान्छ काठमाडौँ, त्यो त यहीँ हुँदैन तपाईँकै घरमा होइन भन्नु त, उडेर जान्छ त्यो। अनि त्यहाँको अक्षर चाहिँ उसको मार्क्स यहाँ चाहिँ उसले चाहिँ फर्स्ट डिभिजनमा पास गरेको थियो, यहाँबाट फोटो खिचेर त्यो चाहिँ त्यसरी पठाउँदा मेल गरेर पठाइराख्दाखेरि सेकेन्ड डिभिजन भएर पुग्यो, अङ्क बदलियो भनेको बदलेन। अनि त्यहाँको ह्रस्व दीर्घ अक्षर बदलियो, जस्तो थियो त्यस्तै पुगेन उहाँ। अनि त्यो तपाईँको कागज त्यहीँ छ त कसरी पुग्यो उहाँ फेरि? कसरी पुग्यो त त्यहाँ? हो त्यही प्रक्रिया, मन्त्र र विधि ठिक भयो भने, सिस्टम ठिक भयो भने, तपाईँकोमा नेट छ भने जान्छ, इन्टरनेट चाहियो नि त, त्यो कनेक्सन मिल्यो भने जान्छ पिण्ड पानी। यहाँ लड्दा लड्दै पनि पुग्छ, कसले भने पुग्दैन भने। त्यति दृढतासँग तपाईँले गर्नुपर्छ। यसैलाई देखेर मेसेन्जरहरू बनाइसके उहाँ, तपाईँ चाहिँ यस्तै तर्कमा अल्झेर हुन्छ? हामी निष्ठासँग विधिसँग गर्ने हो भने पुग्दछ। तसर्थ यी चिजहरूलाई ध्यान दिने, यो सामान्य कुरा होइन। 10,000 सन्तान एकैचोटि जन्मिन्छन्, यो ठुलो कुरा कुनै त्यस्तो नौलो कुरा होइन, सामान्य नर्मल चिज हो। र तपाईँले गर्व गर्नुहोस्, तपाईँको जन्म जितबाट भएको छ, मुख लड्काउनु पर्दैन, मुर्झाउनु पर्दैन, किनकि जीवन जितबाट सुरु भएको छ। गर्भमा आउनुभयो, त्यसको मतलब तपाईँले जितेर आउनुभयो। तपाईँ हार्नै हुनुहुन्थ्यो भने त ती मर्नुहुन्थ्यो। र एकैचोटि थुप्रै जीवहरू जन्मन सक्छन्। र अगाडि फेरि दक्षले अनि 60 जना कन्याहरूको सृष्टि गर्दछन्, सृजना गर्दछन्, उनीबाट जन्म हुन्छन् र यिनै कन्याको वंश अगाडि बढ्दछ। र अगाडि बढ्दै जाँदाखेरि दैत्य वंशमा चाहिँ दैत्यहरूकी जो बहिनी थिइन्, रचना नाम गरेकी कन्या थिइन्, उनको चाहिँ ऋषि त्वाष्टसँग चाहिँ विवाह सम्पन्न हुन्छ। त्वाष्टबाट विश्वरूप र सन्निवेश नाम गरेका दुई पुत्र जन्मिन्छन् र यी विश्वरूपलाई चाहिँ देवताहरूले पनि गुरु बनाउँछन्। दैत्य कुलका आचार्यलाई पनि देवताहरूले गुरु बनाउँछन्, किन आफ्ना गुरुले परित्याग गरिदिएको कारण गुरु बनाएर उनीसँग चाहिँ मन्त्र दीक्षा लिन लाग्दछन् र गुमेको गरिमालाई विश्वरूपले नारायण कवचको माध्यमद्वारा प्रदान गर्दछन्। प्रदान गरेपछि देवता बडा स्वार्थी, हेर्नु न, ननुस्वार्थ परलोको नवेद परसङ्कटम यदि वेद नयाचेत नेति नह यदेश्वर। अनि इन्द्रले एक दिन यी त दैत्यलाई पनि पो भाग दिँदा रहेछन् भनेर सिरै छेदन गरिदिन्छन्। ब्रह्महत्याले आक्रमण गरेपछि अनि यिनले चार भागमा ब्रह्महत्यालाई विभक्त गरिदिन्छन्, भूमिलाई, जलमा, वृक्षमा र योषित स्त्रीहरूमा ब्रह्महत्यालाई विभक्त गरेर बाँडिदिन्छन्। बाँडिदिइसकेपछि अब बडा अप्ठ्यारो स्थिति आउँदछ, के गर्ने? शासकको हालत त्यस्तो भयो, ब्रह्महत्या लाग्यो।
र नौसले अनि यस इन्द्रको आसनमा रहेर सञ्चालन गर्नुहुन्छ शासन सत्तालाई। तत्पश्चात यता ऋषि त्वाष्टालाई थाहा हुन्छ आफ्नो पुत्रको हत्या भएको थाहा हुने बित्तिकै उहाँले यज्ञमा आहुति दिन लाग्नुहुन्छ। इन्द्र शत्रु विवर्धस्व माचिरम जय विद्वसस, यस मन्त्रको उच्चारणमा चाहिँ इन्द्र शब्दलाई उदात्त र शत्रु शब्दलाई अनुदात्त गरिदिए ब्राह्मणहरूले, जसले गर्दा अर्थ बदलियो। किनकि भावमा हुन्छ नि त, शब्दमा सामर्थ्य हुँदैन। सामर्थ्य केमा हुन्छ? भावमा हुन्छ। तपाईँले कुन भावले प्रार्थना गर्दै हुनुहुन्छ भन्ने हो। भाषा आउँदैन, संस्कृतका श्लोकै आउँदैन भने नि भाव चाहिन्छ। प्रार्थना गर्न भाव शुद्ध हुनुपर्छ, भाव निर्मल हुनुपर्छ। एउटा छोटो दृष्टान्तसँगै अनि म विश्राम लिनेछु। एकजना व्यक्ति अफिस गएका रहेछन्, अफिसबाट घर आउँछन्। घर आउँदा नि त्यति बेला पत्नी चाहिँ एउटी साथीले फोन गरिछिन्, आऊ न आऊ हौ छिमेकमा नि, मेरो आज बर्थडे हो कि पार्टी खान आऊ न, कस्तो राम्रो यहाँ मैले योजना बनाएको छु, आऊ न तिमी नआउँदा त कस्तो खल्लो खल्लो भइरहेछ, भरे बेलुका त हाम्रो बाहिरको पार्टी चल्छ अरे, अब अहिले चाहिँ हामी भेलाउँ, सबै अफिस गएका छन्, तिमी आऊ न भने चाहिँ बिचरा हतार हतार गरेर भ्याइ नभ्याइ गरेर गई साथीकामा। गएको फोन चाहिँ छोडेर गएछ घरमै नि। कहिलेकाहीँ हतारमा छोडिन्छ हेर्नु, फोन त नछोडिनु पर्ने, जति हतार हुँदा नि अरू छोडिए पनि फोनै छोडिएछ आज, अचम्म भयो। अनि पुवा पुगिन्, पुगेर बडा धुमधामसँग उत्सव मनाउँदै थिए। मनाउँदा मनाउँदै अघि समय बितेको पत्तै भएन। अघि पति आए घरमा, घरमा आएर पतिले यसो हेर्छन् त दैलो बन्द गरेको छ, यत्रो ताला पो झुन्डाएको छ। फोन गर्नु पर्यो, कहाँ गइछिन् मेरी प्यारी भनेर यसो फोन गरेको, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेट्ने कसम खाँदैछु भन्छ रिङटोनले। हिजोसम्म यो गीत बज्दा वास्तै नलाग्ने, आज त साँच्चै छोडेर पो गइसक्यो जस्तो लाग्न थाल्यो। समय समयकी बात हेर्नु, अघिसम्म त्यो गीत सुन्दा वास्तै लाग्दैन थियो, बडा आनन्द आउँथ्यो। अहिले त्यो गीत सुन्दा कस्तो भयो, यसले त मलाई पुरा योजनाबद्ध रूपले छोडेर गइछ जस्तो भयो। एकदम रातो पिरो हुनुभयो, घरमा त आउँछ होला नि कि नआउने गरी गयो कि, रिसले एकदम रातो पिरो हुनुभयो। केहीले ताला फुटाउनु पर्यो भनेर ताला फुटाउन खोजेको भेटिएन केही। रिसाएको मान्छे कस्तो हुन्छ एकपल्ट अनुहार कल्पना गर्नु। रिसाएको बेला ऐना हेर्नु भएको छ तपाईँले कहिले आफूले? एकपल्ट हेरिदिनु होला कस्तो देखिँदो रहेछ। रिसाएको बेला ऐना हेर्नु होला। पहिले पहिले कोप भवन हुन्थ्यो कि, कोप भवनमा हेरेको मैले, कोप भवनको बारेमा अध्ययन गरेको, त्यहाँ त प्रतिबिम्बित बनाउने वस्तुहरू राखिएको हुँदो रहेछ। कोप भवनमा अध्ययन गर्दा पत्तो लागेको, ऐना भयो भने या रिस हुन्छ या ऐना हुन्छ, दुईटा मात्रै हुन्छ कि, बडा खतरनाक हुन्छ हेर्नु। अनि बसेको रिसाएर यसरी बसेको टलक टलक चम्किन्छ केही अगाडि गमलामा, के रहेछ भनेर यसो छेउमा गएर हेरेको त चाबी रहेछ। ताला खोलेर भित्र यसो सोफामा ढल्किँदै थियो, भस्याङ फस्याङ गर्दै आइन् क्या पत्नी, मार्छन् होला आज, अघि आइसक्यो होला अफिसबाट भनेर आत्तिँदै आए कि पत्नीलाई जुरुक्क उठेर उनले भने, एकछिन एकछिन देवी, तिम्रो पाउमा काँडा बिज्न सक्छ, तिम्रै प्रतीक्षामा थिएँ, आज धन्य धन्य भएँ देवी, तिम्रा पाउमा म पुष्प राखिदिन्छु, यहाँ टेकेर भित्र आऊ न, म तिम्रै त प्रतीक्षामा थिएँ भनेर फुल यसरी राखेर देवी आऊ भने। अब राम्रो भनेको कि पतिले नराम्रो भनेको भन्नु त? राम्रो भनेको कि नराम्रो भनेको ल भन्नु। शब्द त कम्ती राम्रो छ त, आऊ न देवी मेरी प्राण प्यारी भनेको छ, भाव कस्तो छ? तँलाई पख, तँ राक्षस नि, मलाई दुःख दिने, भाव त्यही हो कि होइन भन्नु त? हो। त्यस कारणले गर्दा शब्द राम्रो भए पनि भाव ठिक भएन भने प्रार्थना गलत हुन्छ। राजन, तिमी भावलाई ठिक गर पहिले। यहीँ भएर शब्दको अर्थ गर्यो व्याकरणविदले आएर भने इन्द्र शत्रु विवर्धस्व, इन्द्रलाई मार्नेवाला शत्रु जन्मियोस् भन्ने हुन्छ। यो काव्यको भाषा हो नि त। भागवतमा आइसकेपछि काव्यको भाँति काव्यलाई बुझ्न पर्यो। अब पनि आएर व्याकरण झोस्दाखेरि हुँदैन। व्याकरण भयो भने गणित हुन्छ, किनकि गणितले जे छ त्यसैलाई प्रमाणित र पुष्टि गर्छ। दर्शन त जादु हो नि, जे छैन त्यसलाई प्रकट गर्छ। भागवत काव्य हो, काव्य दर्शन हो, दर्शन जादु हो, जे छैन त्यसलाई प्रकट गर्छ। व्याकरणले जे छ त्यसलाई सिद्ध गर्छ। केवल व्याकरणीय दृष्टिले अर्थ गर्दाखेरि अर्थ गलत पनि हुन सक्छ। त्यही भएर यहाँ काव्यको चिज छ, भाव मिच्छन्ति देवता, भाव ठुलो कुरा हुन्छ। इन्द्रद्वारा मर्नेवाला शत्रुको प्राकट्य भयो, जसको वृत्ति नै आसुरी थियो, त्यसैले उसको नाम वृत्रासुर भयो। घनघोर युद्ध हुन्छ इन्द्रसँग, पराजित बन्छन् इन्द्र, अनि लगलग काम्दै जान्छन् ब्रह्माका शरणमा, प्रभु के गरौँ म भनेको, जाऊ दधीचीको अस्थि माग, हड्डी माग। अनि ऋषि दधीचीसँग गएर याचना गर्छन्, हाम्रा पूर्वज यस्ता थिए जसले लोक कल्याणको लागि आफ्नो देहको परवाह नगरिकन हड्डीको पनि दान गरे। ऋषि दधीचीले अस्थि प्रदान गरेपछि त्यहाँबाट विश्वकर्माले अस्त्रको निर्माण गरेर अनि युद्ध भयो। त्यसपछि वृत्रासुरको वध भयो। वृत्रासुरको वध हुँदै गर्दा वृत्रासुरले भगवानको बडा दिव्य स्तुति गान गर्दछ। राजा परीक्षित प्रश्न गर्छन्, असुर भएर कसरी उसले भगवत स्तुति गर्यो भनेको पूर्वजन्ममा ऊ चित्रकेतु नाम गरेको राजा थियो।
त्यति बेला उसको पुत्रको निधन भयो। निधन भएपछि पुत्रको वियोगमा विलाप गरिरहेको बेला नारदले आएर पुत्रलाई भन्नुभयो, त्यो जीवात्मालाई जो मरिसकेको थियो, जीवात्मन पश्य भद्रन्ते मातरम पितरम च ते, हेर त जीवात्मा तिम्रो आमा बुवा रोइरहेछन् भनेको जीवात्माले चाहिँ के भन्यो भने कुन जन्मका आमा बाबु म चिन्दिनँ भन्थ्यो। जसको लागि रोको उसैले चिन्दिनँ भनेपछि अनि वैराग्य भएर चित्रकेतु वैराग्यलाई ग्रहण गरेर दिव्य विमानमा बसेर कैलाश पर्वत भ्रमण गर्दै थिए। त्यति बेलै भगवान भोलेनाथ चाहिँ माता पार्वतीलाई काखमा राखेर कामदेवसँग युद्ध गर्दै हुनुहुन्थ्यो। त्यही भएर कुरा नबुझिकन धेरै बाटो आउँदा कहिलेको अप्ठ्यारो हुन्छ। बाटो लड्छ 3 बल्डेङ, लाटो लड्छ 1 बल्डेङ, होइन? कामदेवले आएर भन्यो, शिवजी तपाईँले मलाई युद्धमा परास्त गर्नुभयो कि अझै एकपल्ट लड्न चाहन्छु। तपस्या बसेकोलाई त कामलाई जसले पनि जित्छ नि, पार्वतीलाई काखमा राखेर लड्ने भन्न थाल्यो आएर। आइज भाइ तेरो पनि इच्छा पुरा गर्छु भनेर माता पार्वतीलाई एउटा काखमा राखेर युद्ध गर्दै हुनुहुन्थ्यो, जहाँ ब्रह्मा थिए, वशिष्ठ थिए, सनकादि कुमारहरू थिए, नारद थिए, भृगु आदि बसेका थिए त्यो सभामा। त्यही भएर त माता पार्वतीले भन्नुहुन्छ नवेद धर्म किल पद्मयोनि, आउँछ नि त्यहाँ पङ्क्ति होइन? सबै बसेका थिए, सबैको बिचमा युद्ध चल्दै थियो। यसो हेऱ्यो कि विमानबाट चित्रकेतुले, हेर हेर एस लोकगुरु साक्षात धर्मवक्ता शरीर नाम शरीरधारीहरूको धर्मवक्ता आएर हेर निर्लज्ज आफ्नी स्त्रीलाई काखमा राखेर सभामा बसेको छ, धिक्कार छ यस्तालाई भन्दै गाली गरे। भगवान् भोलेनाथ हाँस्नुभयो, यसलाई दशा लागेछ आज। माता पार्वतीले तत्काल श्राप दिनुभयो, त आसुरीलाई तेरो वृत्ति आसुरी रहेछ, असुर योनिमा तेरो जन्म होस् भनेपछि अनि आएर गिडगिडायो, माता मलाई क्षमा गर्नु, मैले बोध गरिनँ, मैले नजानी बोलेछु भने। अब बोलिसकेपछि नजानी भन्दा भयो। माताले भन्नुभयो नवेद धर्म किल पद्मयोनि, पद्मयोनि ब्रह्माले धर्म जान्दैनन्, किन नारद आद्य नारदले जान्दैनन्, सनकादि कुमारले जान्दैन, तिमी कहाँबाट आयौ धर्म जान्ने, तिमीलाई म श्राप दिन्छु, दानव बन्नु पऱ्यो भनेपछि उसले प्रार्थना गर्यो। माताले भन्नुभयो ठिक छ, दानव बने पनि तिम्रो स्मृति राम्रो हुनेछ, भगवान्लाई प्राप्त गर्नेछौ भनेर त्यो वरदान दिएको कारणले गर्दा त्यही चित्रकेतु नै वृत्रासुर बनेर आएको हुन्छ र भगवत स्मरण उसलाई हुँदछ। यिनै प्रसङ्गसँगै नै छैटौँ स्कन्धको कथा पुरा हुँदछ भागवत भगवानको। गाडी बडा बडा दिव्य ढङ्गले दौड्यो आज, बडा मजा आयो। स्पिड कुदाउँदाको मजै अर्कै छ होइन? 90-100 स्पिड कुद्दा के हुन्छ थाहा छ? अलिअलि त्यो बम्परहरू नागेको टाउको ठोकेको थाहै हुँदैन, किनकि पहिलो दिन भ्याइएन। त्यही भएर कथामा म स्पिड दौडिरहेको छु। स्पिड दौडिराख्दाखेरि कथाको जो रस हो त्यो रस पर्याप्त प्राप्त नहुन सक्छ। फेरि पनि बडा प्रेम र सद्भावले सुनिदिनु भयो यहाँहरूले। यहाँहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक सद्भाव प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही शत्रु बनेर नआओस्, सबै सबैको आँखामा मित्र बनेर बस्न सकौँ। र बानिया बन्धुको मात्रै होइन, समस्त यो गाउँको नै पितृहरूले परम पद र परम मोक्षलाई प्राप्त गर्नुहोस् यस यज्ञको माध्यमद्वारा। र यो मन्दिर जसले जग्गा दियो, जसले थोरै रकम दियो, उसको मात्रै नबनोस्। यो मन्दिर सबैको अस्तित्वलाई सम्बोधन गर्ने, सबैको आस्थालाई सम्बोधन गर्ने, सबैको आस्थाको धरोहर बनोस्। पक्का पनि यो कुरामा यहाँको समाज सजग छ भन्ने मैले ठानेको छु र यही भाव, यही सद्भावको साथमा यहाँहरू माझबाट म बिदा हुन्छु। यतिन्जेल सुनिदिनु भयो, पुनश्च यहाँहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक प्रेम प्रकट गर्दछु। आउनुहोस् एउटा सुन्दर छोटो भजन अनि आरती।